म त यहाँ तपाईँ आउनु भएको छ भन्ने सुनेर बालुवाटारमा मिटिङ थियो, त्यो छोडेर चाहिँ अलिकति थोरै भेटघाट गरौँ, पुरानो 10 वर्ष अगाडिको यसो कुरालाई सम्झौँ कि भनेर म फुत्तै छिरेँ, डिस्टर्ब त भएको छैन।
Thank you बा, तपाईँ त मेरो बा हो नि त, आउनु पऱ्यो नि त होइन।
होइन, म छोरीको माया त मलाई पनि बडो लाग्छ क्या, कहिलेकाहीँ टेलिभिजनमा हेर्छु नि त म त।
कहिलेकाहीँ सम्झिन्छु पनि।
तपाईँलाई एकदम बधाई पनि छ, अग्रगामी छलाङ मार्नुभयो तपाईँले।
Thank you. हो र?
ल हेर्नुहोस् त, एकैचोटि कतिवटा परिवर्तन, आखिर मान्छेले चाहँदा त हुँदो रहेछ नि त, हेर्नुहोस् त।
तपाईँले किन नगरेको त नि?
तर मलाई कता कता चित्त चाहिँ दुखिरहेछ है,
कसरी?
किन हजुर?
ज्वाइँसँग भेट हुँदा पनि निम्तो पाइएन, अब यो उपहार रिलिज हुँदा चाहिँ बोलाउनु हुन्छ कि भन्ने आशा चाहिँ गरेको छु, तर विश्वास छैन। अनि तपाईँलाई हार्दिक बधाई तथा शुभकामना फेरि थपिदिन चाहन्छु।
के का लागि हो?
तपाईँ अहिले प्योर गठबन्धनमा लाग्नुभएछ है। अहिले चाहिँ रेखा थापा साँच्चीकै नेता जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, इजरायल र हमास जस्तो एकअर्काका देख्नै नहुने सुषमा कार्की र पूजा शर्मालाई एकै ठाउँमा ल्याएर मिलाउनु भयो।
अह। यस, त्यो त मैले अरूलाई पनि गरेको छु त्यसो भए।
तपाईँ साँच्चै नै महान नेता हो भन्ने चाहिँ अहिले हाम्रो विश्वास।